रातिको समय त सबै सम्मै देखियो। अनि आउँदा आउँदै त्यो बालुवामा त पर्नु बित्तिकै डिसब्यालेन्स भइहाल्यो बाइक, अनि पछाडिबाट टिफर।
चिप्लो।
त्यो 10 सेकेन्डको टाइममा चाहिँ यस्तो दिमागमा खेल्यो कि त्यहाँ लड्यो भने त अब लाइफै गयो, टिफरले चाहिँ मार्छ भन्ने सोचेर म पुरै साइड च्यापेर डिभाइडरमा ठोकेँ। अनि केही छैन, बाइकबाट म तल झरे मात्रै थिएँ, त्यो बालुवाको गिट्टीको ढुङ्गाहरूले ठ्याक्क मेरो ढाडमा यसको ठ्याक्क पछाडि परेछ र हड्डी चाहिँ अलिकति किचेछ। अनि त्यो भइसकेपछि अब म आफैले अब पुलिसहरूलाई इन्फर्म गरेँ, एम्बुलेन्स बोलाएँ आफैले।
ए आफैले फोन गरे
हजुर, त्यहाँबाट आफैले मैले अब के भन्ने, अब नेपालमा मात्रै हो कि अन्त चाहिँ थाहा छैन, बाटोमा हिँड्ने कसैले पनि मलाई हेल्प गर्नु भएन त्यो टाइम चाहिँ, कसैले गर्नु भएन, कसैले पनि।
त्यो टाइममा? आपत परेको बेलामा कोही हुन्न। जीवनमा कहिले हार नखाने, आँट हिम्मत आफै बटुल्न सक्ने पोजिटिभ थिङ्किङको मेरो प्यारो भाइ। हामी थुप्रै गीतहरूमा सहकार्य गर्ने कुरा थियो, तर बाध्यताले हामीलाई त्यहाँ पुर्यायो। मलाई याद छ मेरो भाइले पहिलोचोटि बाइक किनेर बाइकको हेलमेट बोक्दै एउटा ट्रेनिङमा सहभागी भएको पनि मलाई याद आउँछ। एकदमै सफा मनको मान्छे, धेरै कार्यक्रम गरेर धेरैलाई मायाको चिनो वितरण गर्दै बसेको मान्छे
डक्टरले चाहिँ लगभग अब ठिक हुँदैन भन्नुभएको छ उहाँहरूले चाहिँ, लगभग अब यस्तै हो, लाइफै यस्तै हो, अब यसमै उ गर्नुपर्छ भनेर चाहिँ मलाई पहिला नै त्यो उ गर्नु भइसकेको थियो। त्यसले गर्दाखेरि पनि म आफैले आफूलाई नै मोटिभेट गरेर चाहिँ अब हिँड्ने वातावरण उ गरेँ, अब व्हिलचेयरमा हिँड्ने उ गरेँ। तर डक्टरकोबाट चाहिँ ठिक हुँदैन भन्ने कुरा छ। थेरापीहरू चाहिँ गर्नुपर्छ, शरीर अलि हल्का हुन्छ, मुभ गर्नलाई अलिक सजिलो हुन्छ भन्नुभएको छ। त्यो स्पाइनल कर्ड इन्जुरी भइसकेपछि चाहिँ मैले फेरि निरन्तरता दिएँ। अहिले जुनसुकै साइडमा होस् म आफै नै जान्छु, दुईजना स्टाफ लिएर जान्छु र यो यो गर, यो यो गर भनेर म आफै गराउँछु, गरिरहेको छु।
भनेर कमाइ गरिरहनु भएको छ।
अहिले रिसेन्टली 1 इयर भयो मैले क्याटरिङ पनि सुरु गरेँ आफैले, आफै कुक हो।
क्याटरिङ पनि
अनि त्यसपछि क्याटरिङ पनि सुरु गरेँ। लगभग अहिलेको टाइममा भन्नुपर्दा 30 जनालाई चाहिँ रोजगार दिइरहेको छु।
30 जनालाई, दर्शकवृन्द हेर्नुहोस् त, 30 जनालाई रोजगारी दिनुभएको छ सुदीप श्रेष्ठले।
हजुर,
काभ्रेको बनेपामा घर छ, तर जीवनले अनेक मोड ल्याए पनि बाँच्नको लागि उत्साह र उमङ्ग थप्दै मैले देखेको छु फेसबुकमा व्हिलचेयर डान्स गरिरहेको हुन्छ। जीवनमा नि सुदीप बाबुले कहिले यसो सोचेको थियो लाइफमा यस्तो मोड पनि आउँछ होला भनेर?
यस्तो त अब कहिले पनि म आफै पनि पहिला एबल हुँदाखेरि एसआरसी साँगा हस्पिटलमा प्रोग्रामहरू गर्न थुप्रो गएँ, तर किन यसरी व्हिलचेयरमा बसेको छ भन्ने कुरो कोही थाहा थिएन त्यो समयसम्म पनि। जब म आफै गएँ त्यो ठाउँमा अब रिह्याबको लागि भनेर, अनि ए यो पो रहेछ भन्ने हो भयो, नत्र भने कति गयो त्यो हस्पिटलमा, कति प्रोग्रामहरू गर्न गइयो, तर त्योहरू हुन सकेको थिएन होइन। तर लाइफमा यस्तो हुन्छ भनेर त कहिले पनि हुने गरेको थिएन मैले।
दर्शकवृन्द नमस्कार। यतिखेर मसँग मेरो एकदमै प्यारो भाइ, हामी कलाकारितामा सँगै थुप्रै वर्ष सहयात्रा गरेको मेरो प्यारो भाइ सुदीप श्रेष्ठ मेरो माझमा हुनुहुन्छ। दर्शकवृन्द, तपाईँलाई लाग्ला शर्मिलाको भाइ व्हिलचेयरमा कसरी? जीवन हो, जीवनले अनेक मोड देखाउँछ, जीवनले अनेक उतार चढाव ल्याउँछ, त्यो उतार चढावलाई झेल्नुपर्छ। जीवनमा पहिलो पटक म्युजिक भिडियो निर्देशन गर्ने जिम्मा मैले भाइलाई दिएको थिएँ। म त नाच्ने हो छम छम छममा, छम छमी नचाउने भाइ यही भाइ सुदीप श्रेष्ठ हो। तर विधिको विधान मान्नै पर्छ, भाइ एक दिन अचानक दुर्घटनामा पर्नुभयो र उहाँको स्पाइनल कर्ड गएको कारणले शरीरको यहाँभन्दा मुनिको भागहरू चल्दैन, तर यो हात चल्छ मेरो भाइको, यो सबै चल्छ, यो सबै दिमाग ठिक छ मेरो भाइको, सबै शरीर ठिक छ, तर यहाँबाट मुनि कम्मर मुनि चाहिँ चल्दिएन। तर भाइले कहिले हिम्मत हारेन। डान्स इन्स्टिच्युट थियो, ड्रेस हायर सेन्टर, अनि डान्सको टिचर थियो भाइ। जिन्दगीमा धेरै रहर गरेर सवारी साधन किन्यो, त्यही सवारी साधनले यस्तो गति बनायो। त्यो सम्झिँदा दुःख लाग्छ, तर यो दुःखको कुरालाई मैले यहाँहरू समक्ष सेयर गर्दैछु। र आज भाइ बास्केटबल प्रतियोगिता भिड्नको लागि आउनुभयो जय महाकाल युवा समूहले आयोजना गरेको कार्यक्रममा। यही कार्यक्रममा रहेर भेट भएको छ, त्यसैले मैले थोरै केही उहाँसँग जोडिन चाहेँ। बाबुलाई स्वागत गर्न चाहे।
धन्यवाद, नमस्ते।
कस्तो छौ बाबु?
अहिले एकदम ठिक छु दिदी, एकदम राम्रो छ।
ठिक छ? अरू स्वास्थ्य अवस्थाहरू डाक्टरले चाहिँ के भन्नुभएको छ? ठिक हुन्छ, थेरापी गर्नुपर्छ, के भन्नुभएको छ?
होइन, अब डक्टरले चाहिँ लगभग अब ठिक हुँदैन भन्नुभएको छ उहाँहरूले चाहिँ। लगभग अब यस्तै हो, लाइफै यस्तै हो, अब यसमै उ गर्नुपर्छ भनेर चाहिँ मलाई पहिले नै त्यो उ गर्नु भइसकेको थियो। त्यसले गर्दाखेरि पनि म आफैले आफूलाई नै मोटिभेट गरेर चाहिँ अब हिँड्ने वातावरण उ गरेँ, अब व्हिलचेयरमा हिँड्ने उ गरेँ। तर डक्टरकोबाट चाहिँ ठिक हुँदैन भन्ने कुरा छ। थेरापीहरू चाहिँ गर्नुपर्छ, शरीर अलि हल्का हुन्छ, मुभ गर्नलाई अलिक सजिलो हुन्छ भन्नुभएको छ। त्यो
शरीरमा दुखाइ हुन्छ,
दुखाइ हुँदैन, पोल्छ, पोल्ने हुन्छ। अब यो यिनीहरूमा सेन्स नभएको कारणले पोल्ने हुन्छ। धेरै लङ टाइम बस्दाखेरि घाउहरू हुने सम्भावना चाहिँ हुन्छ। अब जस्तै हामी पहिला अब एबल हुँदाखेरि चाहिँ बस्दाखेरि चाहिँ आफूलाई पोल्छ र अलिअलि सरेर हामी त्यसलाई त्यो कभर गर्छौँ भने अहिले चाहिँ हामीलाई दुखेको थाहा हुँदैन। अनि लङ टाइम बस्दाखेरि घाउ हुन्छ, अनि त्यो घाउ चाहिँ रिकभर हुन एकदमै टाइम लाग्छ, यो केसमा चाहिँ हुने रहेछ। त्यही भएर अरू त खासै प्रब्लमहरू चाहिँ त्यस्तो छैन।
त्यसैले अलिकति केयर गर्नु पर्यो हेल्थको,
केयर चाहिँ आफ्नो केयर चाहिँ आफैले गर्नुपर्छ, आफैले।
do your self है।
हजुर।
जीवनमा कहिले हार नखाने, आँट हिम्मत आफै बटुल्न सक्ने पोजिटिभ थिङ्किङको मेरो प्यारो भाइ। हामी थुप्रै गीतहरूमा सहकार्य गर्ने कुरा थियो, तर बाध्यताले हामीलाई त्यहाँ पुर्यायो। मलाई याद छ, मेरो भाइले पहिलोचोटि बाइक किनेर बाइकको हेलमेट बोक्दै एउटा ट्रेनिङमा सहभागी भएको पनि मलाई याद आउँछ। एकदमै सफा मनको मान्छे, धेरै कार्यक्रम गरेर धेरैलाई मायाको चिनो वितरण गर्दै बसेको मान्छे। त्यो दिन खासमा के भएको थियो, कसरी यो दुर्घटना घट्यो, यो भनिदिनु न।
अब खासै एक्सिडेन्ट त खासै ठुलो होइन, तर हुन लेखेको रहेछ भन्नु पर्ला। अब म बिहान 3 बजे चाहिँ घरबाट मेरो बाइक लिएर काठमाडौँतिर हिँडेको थिएँ। अनि रोडमा चाहिँ तपाईँको बालुवा पोखेर चाहिँ हाम्रो जडीबुटी चोकभन्दा अलिकति पर, कोटेश्वरभन्दा अलिक वर त्यो बिचमा, अनि त्यहाँ चाहिँ हाम्रो पहिला चाहिँ यो पिच एकदम सोरेर चाहिँ यस्तो ठुलो ठुलो उठेको थियो कि, त्यो 3-4वटा उठेको ठाउँमा बालुवा पोखेको रहेछ। अब यो लगभग 75 सालको।
कति सालको कुरा यो?
अनि त्यहाँबाट म आउँदा आउँदै अब रातिको समय त सबै सम्मै देखियो। अनि आउँदा आउँदै त्यो बालुवामा त पर्नु बित्तिकै डिसब्यालेन्स भइहाल्यो बाइक।
चिप्लो।
अनि पछाडिबाट टिफर, त्यो 10 सेकेन्डको टाइममा चाहिँ यस्तो दिमागमा खेल्यो कि त्यहाँ लड्यो भने त अब लाइफै गयो, टिफरले चाहिँ मार्छ भन्ने सोचेर म पुरै साइड च्यापेर डिभाइडरमा ठोकेँ। अनि केही छैन, बाइकबाट म तल झरे मात्रै थिएँ, त्यो बालुवाको गिट्टीको ढुङ्गाहरूले ठ्याक्क मेरो ढाडमा यसको ठ्याक्क पछाडि परेछ र हड्डी चाहिँ अलिकति किचेछ। अनि त्यो भइसकेपछि अब म आफैले अब पुलिसहरूलाई इन्फर्म गरेँ, एम्बुलेन्स बोलाएँ आफैले।
ए आफैले फोन गरे
हजुर, त्यहाँबाट आफैले मैले अब के भन्ने, अब नेपालमा मात्रै हो कि अन्त चाहिँ थाहा छैन, बाटोमा हिँड्ने कसैले पनि मलाई हेल्प गर्नु भएन त्यो टाइम चाहिँ।
त्यो टाइममा? आपत परेको बेलामा कोही हुन्न।
कसैले गर्नु भएन, कसैले पनि। त्यो बेलामा त्यहाँ फुटपाथमा उ गर्नेहरू, त्यो बेच्ने ऊहरू, यो व्यापार गर्नेहरू दिदीहरू दाईहरू धेरै हिँड्नु भएको थियो। मैले बोला, म त्यही स्पटमै उठ्न सकिनँ, म दुखा पेनहरू मात्रै भइरहेको थियो, तत्कालै उठ्न सकिनँ म, उठ्न सकिनँ।
ए त्यतिखेर तत्कालै उठ्न सकेन
अनि त्यहीँबाट नै मैले अनि अब कसैलाई हेल्प माग्दा कसैले हेल्प नगरिसकेपछि म आफैले एम्बुलेन्सलाई फोन गरेँ, पहिला पुलिसलाई फोन गरेँ। अनि पुलिसलाई फोन गरेपछि पुलिसले अब एम्बुलेन्सलाई टाइम लाग्छ भनिसकेपछि अनि उहाँहरूकै भ्यानमा राखेर लानु भने मैले। अनि घरमा मैले फोन गरेँ, अनि त्यहाँबाट चाहिँ आफैले हजुर फोन गरेँ।
आफैले
अनि त्यहाँबाट अब हस्पिटल फेरि त्यो अब टाइम यस्तो भयो कि अब बिहान अलिक चाँडै भएको भएर होला सायद कुनै हस्पिटलमा पनि डक्टर हुनुहुन्न क्या। सिभिल गएँ, अनि तपाईँको केएमसी गएँ, त्यसपछि ट्रमा सेन्टर गइयो, कुनैमा पनि ट्रिटमेन्ट हुन सकेन। त्यसपछि हाम्रो अब यो एम्बुलेन्सकै सिस्टरले भनौँ न, उहाँले चाहिँ अब मेरो माइजू पनि आइसक्नु भएको थियो त्यो टाइममा। अनि माइजू चाहिँ अब एकदमै अब मलाई केयर गर्नुहुन्थ्यो पहिल्यैदेखि। अनि माइजू आइसक्नु भइसकेपछि अब उसलाई नै सिस्टरलाई नै लगाउनु के गर्ने भनेपछि सिस्टरले उता ब्लू क्रसमा चाहिँ उ गरिदिनु, रिफर गरिदिनु भयो। त्यहाँ गइसकेपछि पुरै नै तपाईँको भन्यो नि रोडैमा उहाँहरूले ट्रिटमेन्ट गर्नुभयो कि मलाई।
रोडैमा
हस्पिटलभित्र छिर्नै पाइनँ म, छिर्दा छिर्दा त पुरै पेनै पुरै हराइसकेको थिएँ कि त्यहाँ चाहिँ। त्यहाँ पुग्दाखेरि चाहिँ अनि सुरुमै त्यहाँ जान पायो भए अझ सायद राम्रो हुन्थ्यो कि आशा होइन।
भन्ने आशा लाग्छ।
होइन, डक्टरले पनि भन्नुभयो अलिकति चाँडो उपचार गर्न पाएको भए, अनि तपाईँको नदुख्ने औषधिहरू कम लगाइदिएको भए सायद अरू हस्पिटलमा यो रिकभर हुन सक्थ्यो। अब अझ पनि नसा चुट्या छैन, होप नहार्नु भन्थ्यो उहाँको डक्टरले चाहिँ। तर जब अब थेरापीहरू गर्नलाई साँगा गइयो, अनि अन्य धेरै ठाउँमा गइयो, उहाँहरूले चाहिँ अब हुने चान्स एकदमै कम भइसकेको छ, अब ब्याक हुन पनि सक्छ भन्ने कुरा गरेर भयो।
त्यो भइसकेपछि अब लाइफ अब म आफै गर्नुपर्छ भनेर मोबिलाइज गर्न थालेँ।
जीवनमा नि सुदीप बाबुले कहिले यसो सोचेको थियो लाइफमा यस्तो मोड पनि आउँछ होला भनेर?
यस्तो त अब कहिले पनि म आफै पनि पहिला एबल हुँदाखेरि एसआरसी साँगा हस्पिटलमा प्रोग्रामहरू गर्न थुप्रो गएँ, तर किन यसरी व्हिलचेयरमा बसेको छ भन्ने कुरो कोही थाहा थिएन त्यो समयसम्म पनि। जब म आफै गएँ त्यो ठाउँमा अब रिह्याबको लागि भनेर, अनि ए यो पो रहेछ भन्ने हो भयो, नत्र भने कति गयो त्यो हस्पिटलमा, कति प्रोग्रामहरू गर्न गइयो, तर त्योहरू हुन सकेको थिएन होइन। तर अब लाइफमा यस्तो हुन्छ भनेर त कहिले पनि हुने गरेको थिएन मैले,
तर नसोचेकै भइदिन्छ है जीवनमा।
नसोचेकै भइदिन्छ।
जीवनमा जब अब तपाईँको कुनै पनि शरीरको अङ्ग चल्दैन होइन, शरीर मुनि यो कम्मर मुनिको भनेर डक्टरले भन्नुभयो नि, त्यतिखेर के सोच्नुभयो?
होइन, मलाई डाइरेक्टली भन्नु भएन डक्टरले, परिवारलाई भने मेरो माइजूलाई भन्नुभयो, किनभने मेरो अलिकति क्लोजमा हुने माइजू हुनुहुन्थ्यो।
परिवारलाई भन्नुभयो,
लगभग सबै हस्पिटलमा मलाई हेर्नेदेखि लिएर सबै मेरो माइजूले नै उहाँले नै गर्नुभएको थियो, उहाँलाई नै भन्नुभयो अब चाहिँ घरको एउटा पिल्लर ढर्या जस्तो हो उहाँको लाइफ, उहाँको चाहिँ मेरुदण्डै ऊ भइसक्यो भनेपछि चाहिँ अब अनि माइजूले मलाई बिस्तारै बिस्तारै, अब उहाँले त उहाँ सम्हालिन गाह्रो भयो, तर आफूले आफूलाई उहाँले नै सम्हालेर चाहिँ बिस्तारै मलाई बिस्तारै बिस्तारै सम्झाउनु, एकैचोटि भन्नु भएन उहाँले, बिस्तारै अब उहाँले चाहिँ सानो सानो कुराले उ गर्दै, अब म चाहिँ हस्पिटलमा हुँदाखेरि नि अब सकेपछि म जान्छु क्लासमा, स्कुलहरूमा एटेम्प गर्छु, स्कुलहरूले मलाई कल आइरहेको थियो, म एटेम्प गर्छु, अर्को मन्थदेखि अब एक महिना रेस्ट गर्छु भनेरै मैले उहाँहरूलाई गरिरहेको थिएँ।
गर्नुभयो, सम्झाउँदै लाग्यो, टारिरहनु भयो। कतिवटा स्कुलमा डान्स टिचिङ गर्नुहुन्थ्यो पहिले?
त्यो टाइममा मेरो 11वटा थियो, हजुर 11वटा स्कुल थियो।
11वटा स्कुल।
अनि सकिएन।
पछि सकिएन है
तपाईँको म साँगा गइसकेपछि चाहिँ लगभग म आफूले आफूलाई महसुस गरेँ, मलाई कसैले भन्नुभन्दा नि म आफैले महसुस गरेँ म ठिक हुन्न हो कि क्या हो भन्ने मलाई लागेपछि म स्कुलहरूले मलाई भेट्न आउँदाखेरि नै अब अर्को टिचर खोज्न त खोज्नुहोस् भनेर उहाँहरूलाई उ गरेँ।
भन्ने लाग्यो,
कुनैमा चाहिँ मेरो स्टुडेन्टहरूलाई नै मैले रिफर गरिदिएँ, अनि गर्दै आफैले नै गर्दै गएँ त्यो टाइममा। अनि जब अब साँगाबाट निस्केर घर जाने टाइम भइसकेपछि चाहिँ अब चाहिँ 100% नै म ठिक हुन्न है भन्ने भइसकेको थियो, आफूले आफूलाई मलाई त्यो भइसकेको थियो।
भन्ने भयो।
त्यसपछि म घरमा पनि अब ठिक हुँदैन भनेर म बसेँ, अब त्यस्तो भएन। तैपनि अब म सधैँ सुत्ने बस्ने सुत्ने बस्ने भन्दा नि अब यो टाइम ठाउँसम्म आउनलाई चाहिँ फेरि माइजूले नै मलाई एकदम पुस गर्नुभयो, एकदम तपाईँले अब सक्छ किन तिमी घरमा सुतेर मात्रै हुन्छ भन्नुभयो। त्यसपछि उहाँले मलाई मेरो आफ्नै हाम्रो ड्रेस पसल छ नि त, त्यसमा बस्नलाई उहाँले प्रेरणा दिनुभयो। अनि त्यहाँ बस्दा बस्दै किन तिमी पसलमा मात्रै बस्न सक्छौ त, बाहिर पनि सक्छौ नि भन्ने उहाँले ऊ दिन भइसकेपछि म फेरि प्रोग्रामहरूमा हिँड्न थालेँ, प्रोग्रामहरूमा मोबिलाइज हुन थालेँ। अनि त्यसपछि उहाँले अझै ऊ दिनुभयो। अनि त्यसपछि म टेन्टको काममा पनि अब स्टाफ राखेर पनि त गर्न सकिन्छ नि भनेपछि मसँग आफ्नो पहिल्यै टेन्टमा मेरो लगानीहरू भइसकेको थियो, स्टेज टेन्टहरू, त्यसपछि म आफै हिँड्न थालेँ, दुई तिनजना स्टाफहरू लिएर जाने, ल यो यो गर।
ए भनेपछि अहिले ड्रेस हायर सेन्टर सँगसँगै टेन्ट
टेन्ट तपाईँको म एक्सिडेन्ट हुनुभन्दा अगाडि नै टेन्ट थियो, तर कभर चाहिँ म अब यो भइसकेपछि स्पाइनल कर्ड इन्जुरी भइसकेपछि चाहिँ मैले फेरि निरन्तरता दिएँ। अहिले जुनसुकै साइडमा होस् म आफै नै जान्छु, दुईजना स्टाफ लिएर जान्छु, ल यो यो गर, यो यो गर भनेर म आफै गराउँछु, गरिरहेको छु।
भनेर कमाइ गरिरहनु भएको छ,
अहिले रिसेन्टली 1 इयर भयो मैले क्याटरिङ पनि सुरु गरेँ आफैले, आफै कुक हो।
क्याटरिङ पनि।
अनि त्यसपछि क्याटरिङ पनि सुरु गरेँ। लगभग अहिलेको टाइममा भन्नुपर्दा 30जनालाई चाहिँ रोजगार दिइरहेको छु।
30जनालाई, दर्शकवृन्द हेर्नुहोस् त, 30जनालाई रोजगारी दिनुभएको छ सुदीप श्रेष्ठले।
हजुर।
काभ्रेको बनेपामा घर छ, तर जीवनले अनेक मोड ल्याए पनि बाँच्नको लागि उत्साह र उमङ्ग थप्दै मैले देखेको छु फेसबुकमा व्हिलचेयर डान्स गरिरहेको हुन्छ। अब आफू जस्तै डिसेबल भएका परिस्थितिले दास बनाएका साथीहरूलाई के भन्न चाहनुहुन्छ यहाँबाट?
होइन, साथीहरूलाई मैले चाहिँ अब हाम्रो नेपालमा भनौँ न संरचनाहरू राम्रो छैनन्, तर आँट्यो भने चाहिँ केही पनि असम्भव भन्ने छैन। हरेस खाएर घरमा बस्यो भने मलाई कसले पैसा देला भनेर बस्यो भने त्यो भन्दा आफ्नो लागि आफैले गऱ्यो भने चाहिँ जे कुरा पनि सम्भव छ, जे कुरा पनि सम्भव छ।
सम्भव छ।
जस्तै म यो पसलमा चिया खान जानु पऱ्यो भने म सक्दिनँ, एक्लै सक्दिनँ नि, तर मैले त्यो चिया पसलेलाई म यहीँ बोलाएर त चिया माग्न सक्छु नि त। म मागेर खाने होइन, पैसा तिरेर खाने हो, त्यो पसले आफै आउँछ कि। त्यही भएर साथीहरू कसैले पनि मलाई दया गर्दोस् भन्ने, दयाको भावनाले हेरोस् भन्ने कसैले पनि नचिताओस् कि। मलाई चाहिँ अवसर दियोस्, अवसर दिनुपर्छ। अवसर दियो भनेपछि जुनसुकै डिसेबल भएको साथीहरूले पनि काम गर्न सक्नुहुन्छ, सक्छ एकदम।
सक्छ, आँट हिम्मत साथ चाहियो।
आँट हिम्मत नै चाहिन्छ।
अब म सकेँ, म गएँ, म मरेँ, अब सिद्धो जिन्दगी भने पनि गयो,
गयो। अब त्यो भयो भने त तपाईँको बेडमा कति जेल बासिन्छ, 3 वर्ष 4 वर्ष बाँचिन्छ डिप्रेसन होइन, लाइफ नै तपाईँको बाँच्न नै आयु नै कम हुन्छ नि
डिप्रेसनमै जान्छ मान्छे। अहिले आमा बुवा भाइ हुनुहुन्छ, के भन्नुहुन्छ घरमा?
होइन। अहिले चाहिँ अहिलेको समयमा आमा बुवा भाइहरूले लाई पनि समाजले चाहिँ तिमीहरूको छोरा जस्तो हुनुपर्छ, मेरो छोरा त सपाङ्ग भएर पनि केही गर्न सकेको छैन, तिमीहरूको छोरा जस्तो हुनुपर्छ भन्छ। अनि अर्को भनेको चाहिँ अब मेरो प्यारेन्ट्सको चाहिँ पहिला त मलाई त्यति राम्रो सपोर्ट थिएन होइन, तर अब यो समयमा यस्तो भइसकेर
एक्सिडेन्ट भएपछि प्यारेन्ट्सले सपोर्ट गरेन?
एक्सिडेन्टभन्दा अगाडि पनि खासै राम्रो सपोर्ट थिएन, अनि एक्सिडेन्ट पछि पनि अब हस्पिटलको टाइमहरूमा त ठिकै थियो।
कारण के हो?
अब होला उहाँहरूको केही बाध्यता सायद होइन, तर खासै राम्रो सपोर्ट थिएन। अहिलेको समयमा आएर चाहिँ राम्रो छ, जस उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ। तर मलाई फर्स्टदेखि एक्सिडेन्टको टाइमदेखि अब अहिलेसम्म यहाँ पुर्याउनलाई चाहिँ मेन फर्स्टमा पोइन्ट भनेको चाहिँ माइजूले नै, उहाँले, माइजूको नाम अरुणा महर्जन
माइजूको नाम के हो? अरुणा महर्जन माइजू, तपाईँलाई धेरै धेरै धन्यवाद साथ र सपोर्टको लागि। Thank you so much. साँच्चै शारीरिक अशक्तता भएर केही हुँदैन, सशक्त मान्छे पनि अशक्त चाहिँ ढलिरहेको हुनसक्छ। तर भाइले 30 जनालाई रोजगारी दिएको खबर सुन्दा यो खबर तपाईँ समक्ष राख्नको लागि म लालायित भएँ, आतुर भएँ, त्यसैले पनि म यहाँ आएको छु। समय दिनुभयो बाबुलाई धेरै धेरै धन्यवाद छ। के भन्नुहुन्छ जाँदा जाँदै?
होइन। मेन भनेको हरेस खानु हुँदैन, मेरो सबैभन्दा एउटा मात्रै शब्द हो, सबैलाई अरूलाई दिनुपर्ने ऊ भनेको हरेस खानु हुँदैन। गर्न कोसिस गऱ्यो भने जे पनि सम्भव छ।
यो व्हिलचेयर लिएर जहाँ पनि जान सकिन्छ
म जहाँ पनि जान्छु, मण्डन देवपुरको डाँडाको टुप्पासम्म पनि गएर आएको अस्ति भर्खरै पनि। मण्डन देवपुरको नगरपालिकाको उद्घाटनमा राष्ट्रपतिज्यूको लागि आउने बाटो बनाएको नै मैले। क्या रिजन, अब व्हिलचेयरबाट गएर म 7 दिन त्यहीँ बसेर उहाँ आउँदाखेरि त्यो कार्यक्रममा उहाँले बोल्ने ठाउँ बनाएको नै मैले।
व्हिलचेयरबाटै? यति राम्रो कुरा। अझै धेरै प्रगतिको शुभकामना छ। यो शरीर होइन, मन दह्रो हुनुपर्छ काम गर्नको लागि, यही बुझ्नु पर्यो नि।
हजुर, thank you दिदी।
ल, thank you, all the best बाबु।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.